प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 18 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरहरूलाई बुधबारको दिनमा भगवान श्री हरिनारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, इष्ट देवी देवता कुल पितृको कृपा रहोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। मेषदेखि मीन राशिसम्म 12वटा राशिलाई आजको दिन कस्तो छ, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्ने अनि हजुरहरूले कुन मन्त्र जप गर्दाखेरि आजको दिनमा केही राम्रो हुन सक्नेछ, पुरा जानकारी दिइनेछ। हजुरहरूले कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। त्यो भयो भने हामीलाई थप रिसर्च गर्न, खोज गर्न अझ सहज हुनेछ। हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। च्यानल सब्सक्राइब गरिराख्नुहोला, त्यसो भयो भने राम्रो हुनेछ। दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट हजुरहरूको रक्षा हुनेछ। हजुरहरू सबैलाई भगवानले कृपा आशीर्वाद प्रदान गरून्। विक्रम सम्वत 2082 चैत्र 18 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 1 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार आज चैत्र शुक्ल पक्ष चौलाथवा तिथिमा चतुर्दशी, बिहानको 6 बजेर 48 मिनट पछाडि पूर्णिमा तिथि रहने। नक्षत्रमा उत्तर फाल्गुनी आज बेलुकाको 4 बजेर 3 मिनटसम्म, त्यसपछि हस्ता। योगमा वृद्धि योग आज दिवा 2 बजेर 49 मिनटसम्म, त्यस पछाडि ध्रुव। करणमा वाणिज्य आज बिहानको 6 बजेर 48 मिनटसम्म, त्यस पछाडि भद्रा साँझको 6 बजेर 41 मिनटसम्म, त्यस पछाडि बब। चन्द्रमा कन्या राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5 बजेर 57 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 21 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा बिहानको 6 बजेर 48 मिनटदेखि साँझको 6 बजेर 51 मिनटसम्म आज पूर्णिमा व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12 बजेर 9 मिनटदेखि अपराह्नको 1 बजेर 41 मिनटसम्म काल नैऋत्य दिशामा रहन्छ। यमघण्टा बिहानको 7 बजेर 29 मिनटदेखि बिहानको 9 बजेर 3 मिनटसम्म, कालबेला बिहानको 9 बजेर 2 मिनटदेखि बिहानको 10 बजेर 35 मिनटसम्म। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हजुरहरूले तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6 बजेर 56 मिनटदेखि बिहानको 7 बजेर 30 मिनटसम्म, शुभ बेला बिहानको 10 बजेर 35 मिनटदेखि आज मध्याह्नको 12 बजेर 9 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6 बजेर 20 मिनटदेखि रातको 8 बजेर 44 मिनटसम्म। यो प्रदोष समयमा पूजापाठ आरती विशेष राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि अनि सूर्य, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। छैटौँ भावमा रोग, ऋण, शत्रु र प्रतिस्पर्धा आदिसँग सम्बन्धित भावमा दिनभरि चन्द्रमा ग्रह रहने दिन छ। तपाईहरूको दिन सङ्घर्षपूर्ण रहने देखिन्छ। सफलता र आर्थिक लाभका लागि राम्रो समय रहेको छ। अत्यन्तै ऊर्जावान समय हजुरहरूका लागि देखिन्छ। सामान्यतया मनमा लागेका कुराहरू पुरा गर्न तपाईँ आज निकै आतुर बन्ने समय रहेको छ र तपाईहरूमा आतुरता हुन पनि जरुरी छ। अलिकति आफूले समय मिलाएर काममा बेलैमा निस्कनुहुन्छ भने राम्रो हुन्छ।
तपाईले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दामा आज देखाउने लगनशीलताले तपाईको साखमा वृद्धि गराउँछ भन्ने दिन पनि रहेको छ। आर्थिक प्रलोभनमा देखाउने व्यक्तिहरूको मात्र भर नपर्नुहोला र तपाईहरूले आफैले गरेको आर्थिक क्रियाकलापमा अगाडि बढ्ने कुनै पनि कामहरूमा भने लाभ मिल्छ भन्ने सङ्केत पनि देखिएको छ। आज तपाईलाई शत्रुहरूले सताइरहेका छन् भने केही न केही उनीहरू कमजोर रहन सक्छन् र तपाईहरूलाई केही अप्ठ्यारा स्थितिहरूबाट बच्न सक्नुहुन्छ भन्ने समय पनि हो। र क्षमता र कार्यकुशलता देखेर सबै तपाईहरूका प्रतिस्पर्धीहरू पछाडि हट्न सक्ने खालको सङ्केत पनि देखिएको छ। तर पहिलेदेखि तपाईहरूमा केही न केही आँट भएको हुनुपर्छ, केही न केही तपाईहरूमा ऊर्जा हुनुपर्छ, अनि मात्रै तपाईहरूलाई सफलता मिल्छ। समाजमा अग्रज र अनुभवी व्यक्तिहरूको सल्लाह तपाईका लागि निकै उत्कृष्ट रहन सक्छ अथवा तपाईहरूका लागि त्यो सल्लाह मार्गदर्शन बन्नेछ। न्याय सम्पादन र कानुनी क्षेत्रमा तपाईको सक्रियता रहन्छ भन्ने समय पनि रहेको छ र न्यायिक निर्णयहरू तपाई आफ्नै पक्षमा रहन सक्ने खालको समय रहेको छ। मन पराएको व्यक्ति वा दोस्रो व्यक्तिप्रति आज गहिरो मोहभाव रहने देखिन्छ। उहाँहरूसँग राम रमाइलो गर्दै यात्रा गर्ने उत्कृष्ट समय पनि रहेको छ। परिवारमा सहयोगको भावना पलाउनेछ। मामा घर वा मामली पक्षबाट पनि आज तपाईहरूलाई केही साह्रो गाह्रो परेको खण्डमा साथ प्राप्त गर्न खोजे राम्रो समय रहनेछ। तपाईलाई आज हरेक कार्यमा सफलता मिल्दै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। धनार्जन हुने र प्रतिस्पर्धीहरूलाई परास्त गर्दै अगाडि बढ्ने अत्यन्तै शुभ समय रहेको छ। तर यदि तपाईले यो सफलताको मातमा आएर नियम र अनुशासनको उल्लङ्घन गर्नुभयो वा मैले जे गरे पनि हुन्छ भन्ने तपाईहरूमा यो भाव आयो भने अप्ठ्यारोमा परिन्छ। गोप्य योजनाहरूलाई तपाईहरूले गोप्य नै राखेर अगाडि बढ्नुपर्नेछ। कुनै पनि कानुनी झमेला वा ठुलो विवादमा फस्नु राम्रो हुँदैन। आज नियममा आफू रहनुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नयाँ प्रविधिको प्रयोग मार्फत मनज्ञ लाभ मिल्न सक्ने खालको सङ्केत बोकेको दिन हो। आज हरेक ठाउँमा तपाईहरू प्राइभेट क्षेत्रमा पनि अलिकति रणनीति बनाएर काममा अगाडि बढ्नुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दै जाँदा शिक्षा क्षेत्र अथवा तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अलिकति गहिरो चिन्तन गर्नुपर्ने समय हो। अनुसन्धानमा लाग्ने छात्र छात्राका लागि उत्कृष्ट समय, उत्तम भाग्यबलको समय हो। तपाईहरूका पनि शत्रुहरू किनारा लाग्नेछन्। गृहिणी वर्गका लागि राम्रो समय छ भने रोजगार क्षेत्रमा रहनेलाई पनि राम्रो हो। प्रेमी प्रेमिका र दम्पतिमा पनि गहिरो मोहभाव रहन सक्छ। श्रमिक वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पाँचौं भावमा बुद्धि, विद्या, सन्तान र सृजना आदिसँग सम्बन्धित भावमा दिनभरि चन्द्रमा ग्रह रहने दिन हो। तपाईको आजको दिन अत्यन्तै शान्त र बौद्धिक र सृजनात्मक ऊर्जाले भरिपूर्ण रहन्छ भन्ने समय हो। आज तपाईको मन यति शान्त र सन्तुलित रहनेछ कि तपाईले आफूलाई घृणा गर्ने वा विरोध गर्नेहरूलाई पनि अत्यन्तै सौम्य र प्रेमपूर्ण भावले हेर्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरूलाई कसैले नराम्रो गर्छन्, अप्ठ्यारोमा पार्न खोज्छन् भने पनि तपाईहरूमा उनीहरूप्रति सुभाव नै जागृत हुनेछ। दिमागमा आज कुनै पनि प्रकारको नकारात्मकताले प्रवेश गर्न पाउने छैन, जसले गर्दा तपाई असाध्यै व्यावहारिक र परिपक्व बन्नुपर्नेछ। घर परिवारमा सबैलाई समेटेर सम्झाउन सक्ने तपाईको अद्भुत क्षमतामा आज अझ वृद्धि हुनेछ र तपाईहरूप्रति दोस्रो व्यक्ति केन्द्रित पनि रहन सक्नेछन्। पञ्चम भावको चन्द्रमाले तपाईको बौद्धिकतामा निखार ल्याउनेछ भने सन्तान सुखमा पनि वृद्धि गराउन सक्नेछ। यदि तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गका समस्यालाई पनि हल गरेर चाहिँ अगाडि बढ्नुपर्छ। व्यापार व्यवसाय फस्टाउने र परोपकारजन्य क्रियाकलापमा लाग्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। काममा तपाईको अभिरुचि रहिरहन्छ भन्ने खालको सङ्केत पनि रहेको छ। हुन त अभिरुचि भइरहनु चाहिँ राम्रो पनि हुन्छ, जसले गर्दा रोकिएका बाधाहरू स्वतः हटेर जान्छन् भन्ने सङ्केत पनि हो भने आकस्मिक भौतिक सम्पत्ति वा सवारी साधन प्राप्तिका लागि सुन्दर योग पनि तपाईहरूका लागि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय पनि रहेको छ। तपाईलाई आज सेयर बजार, सट्टापट्टा र व्यापार व्यवसाय आदिमा पनि ध्यान केन्द्रित हुन सक्छ भन्ने हो। सन्तान सुख प्राप्तिको समय पनि रहेको छ। बौद्धिक कार्यमा कार्य सिद्धिको समय रहनेछ। अत्यन्त शुभ समय भएका कारणले गर्दा राम्रो तरिकाले सोची विचारिकन काममा अगाडि बढ्नुहोला। तपाईले एउटा कुरामा भने गहिरो विचार राख्नुपर्ने खालको समय रहेको छ। यदि तपाईले आफ्नो आत्मविश्वासलाई घमण्डमा बदल्नु भयो भने, बजारको अवस्था नबुझी लहरमा आएर धेरै ठुलो आर्थिक जोखिम मोल्नु भयो भने हातमा आइसकेको भौतिक सम्पत्ति र सफलता पनि गुम्न सक्छ। त्यसैले आफ्ना दैनिक प्रयास र मेहनतलाई धैर्यताका साथमा जारी राख्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि कृषि क्षेत्र माटोसँग सम्बन्धित काममा रहिरहँदा राम्रो हुनेछ। कुनै पनि लाभमूलक र सन्तोषजनक परिणाम तपाईहरूलाई त्यसै क्षेत्रबाट प्राप्तिको सङ्केत देखिएको छ। प्राइभेट क्षेत्रमा सट्टापट्टा आदिमा रहने महानुभावहरूका लागि आज त्यसै काममा दिलचस्पी रहन्छ र केही हदसम्म लाभ मिल्ने सङ्केत पनि देखिएको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि बौद्धिक कार्यमा सहभागी भएर आफ्नो गतिलो प्रस्तुति पस्किने अवसर प्राप्ति हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा तपाईहरूले पनि गर्नुपर्ला, अरूलाई उछिन्न सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। अब पहिले पहिले आफूले गरेको मेहनतको फल पनि मिल्ने हो। उत्तम भाग्यबलको समय तपाईहरूका लागि विद्यार्थीलाई देखिएको छ। सरकारी क्षेत्र अथवा प्राइभेट कुनै पनि क्षेत्रहरूमा खटिरहने महानुभावहरूका लागि पुराना समस्याहरू हल गर्नुपर्ने देखिन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हो। प्रेमी प्रेमिका र दम्पतिमा आजको दिनमा अलिकति कहीँ कहीँ कुराहरू बाजिन सक्छ कि भन्ने खालको समय बेलुकातिर हो। दिनभरि जसो ठिकै देखिन्छ, राम्रै देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पूर्व। आजको सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% नै रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त? आज तपाईको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। चौथो भावमा सुख, आमा, घर, जग्गा र वाहन आदिसँग सम्बन्धित भावमा दिनभरि चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूको आत्ममूल्याङ्कन हुन सक्ने खालको समय रहेको छ। सतर्कता र घरायसी विषयमा केन्द्रित रहनु राम्रो हुनेछ। ज्योतिषशास्त्रमा चौथो भावलाई सुख स्थान भनिए तापनि आज चन्द्रमा यस भावमा हुँदा मनमा केही उकुस मुकुस र घरिघरि मन आत्तिने अवस्था सृजना हुन सक्नेछ। आज तपाईलाई बेला बेलामा कहाँ जाउँ के गरौँ यस्तो अन्यलताले सताउन सक्ने खालको सङ्केत देखिएको छ। त्यसै त्यसै दिमागैले काम नगरे जस्तो पनि हुन सक्छ, जसले गर्दा तपाईको एकाग्रता भङ्ग हुन सक्छ। आफू एकोहोरो बनेर काममा अगाडि बढिराख्ने महानुभावहरूले पनि आज त्यसै त्यसै विचलित हुन सक्ने खालको सङ्केत देखिएको छ। तर यो समय विगतमा भएका गल्ती र कमी कमजोरीलाई पहिचान गर्ने, सुधार गर्ने उत्कृष्ट अवसर पनि हो। यो एउटा फाइदाको कुरा पनि तपाईहरूले बुझ्न सक्नुहुनेछ। तपाईले सोच्दै नसोचेका घरायसी कामहरूमा आज सक्रिय रहनुपर्ने देखिएको छ र मातृपक्षमा केही लाभ पनि तपाईहरूमा मिल्न सक्नेछ। टाढिएका आफन्तलाई सम्झिएर मन शान्त पार्ने प्रयास गर्नु राम्रो हुन्छ। तपाईलाई आज कृषि तथा पशुपालनबाट केही हदसम्म राम्रो हुन सक्छ भन्ने सङ्केत पनि देखिएको छ। अथवा पशुपालन व्यवसाय आदिले आफूले खटे अनुरूप लाभ लिन सक्नुहुनेछ। आफ्ना कमी कमजोरी सुधार्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईले एउटा कुरामा निकै होस पुर्याउनु पर्नेछ। यदि तपाईले आफ्नो गोपनीयता भङ्ग गर्नुभयो भने त्यसले चाहिँ तपाईहरूलाई अप्ठ्यारो पार्न सक्नेछ। आमा वा आफन्तसँग बोल्दा रुखो शब्द प्रयोग नगर्नुहोला वा अरूको चित्त दुखाउने कुनै पनि काम नगर्नु राम्रो हुनेछ। हुन त तपाईहरू अलिकति शान्त भावमा नै अगाडि बढ्दा राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। जतिसुकै अरूका लागि राम्रो गर्दाखेरि पनि शत्रुहरू बढ्न सक्ने खालको सङ्केत देखिएको छ। तपाईको पद वा प्रतिष्ठा गुम्न सक्ने खालको सङ्केत देखिन्छ। घर, जग्गा वा सवारी साधन आदिको कारोबार गर्दा निकै ध्यान दिनुहोला। खर्च बढ्न सक्छ, उपलब्धि हात नलाग्ने जोखिम रहन सक्नेछ। सबैलाई समान व्यवहार देखाउनु नै आजको मुख्य मन्त्र तपाईहरूका लागि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गलाई घरायसी क्षेत्र आज लाभदायक त देखिन्छ, तर ज्यादा काममा खट्नु परेको महसुस हुनेछ। मातृपक्षबाट लाभ र सल्लाह लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज सामान्य कुरामा मनमुटावको सङ्केत पनि घरिघरि देखिन सक्नेछ। आज राजनीतिक र सामाजिक क्षेत्रमा समाजसेवीका लागि प्रतिस्पर्धा ज्यादा हुन सक्छ भन्ने समय हो। पद प्राप्तिको योग टरेर जान सक्छ यदि हेलचेक्र्याइँ भयो भने। त्यसैले मौन बस्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि पशुपालन व्यवसायबाट उत्तम लाभको समय रहन्छ। आज धनको सुरक्षा चाहिँ गर्नुपर्छ। छात्र छात्रा, विद्यार्थी वर्ग, शिक्षक वर्गका लागि आज त्यति उत्कृष्ट समय हो भनेर भन्न मिल्दैन। एकाग्रता गुमाउनु पर्ने अवस्था आउन सक्छ। पठन पाठनमा भन्दा बाहिरी विषयमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। प्राइभेट क्षेत्र, घर, जग्गा, सवारी साधन आदिको कारोबारमा विशेष ध्यान दिनुहोला। प्रेमी प्रेमिका र दम्पतिहरूका बीचमा आज अलिकति अविश्वास बढ्न सक्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेलाई दैनिक कामबाट सामान्य लाभ मिल्ला, तर पनि तपाईहरूको मन खिन्न रहन सक्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
क्यान्सर, कर्कट राशि।
आजको दिन, आजको समय कर्कट राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन राम्रो हुन्छ त आज पुरा चर्चा हुँदैछ, श्रवण गर्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट तेस्रो भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। तेस्रो भाव पराक्रम, सञ्चार, छोटो यात्रा, दाजुभाइ आदिसँग सम्बन्धित भाव हो। त्यही दिनभरि चन्द्रमा रहने देखिन्छ। यहाँ तपाईले एउटा अत्यन्तै महत्त्वपूर्ण ज्योतिषीय नियमलाई ध्यान दिनुपर्ने देखिन्छ। आज बुधबार तपाईहरू कर्कट राशि हुने महानुभावहरूका लागि घातबार पर्दछ। घातबारको अर्थ आज तपाईले कुनै पनि नयाँ ठुला र जोखिमपूर्ण कामको थालनी गर्नु त्यति राम्रो मानिँदैन। यद्यपि आज तेस्रो भावमा रहेको चन्द्रमाले तपाईलाई परिस्थितिसँग जुझ्न सक्ने साहस भने प्रदान गर्ने देखिन्छ, अथवा आँट, हिम्मत र पराक्रममा वृद्धि भने दिने देखिएको छ। तर त्यो आँट, हिम्मत र पराक्रम नयाँ ठाउँमा नलगाउनुहोला, भर्सक पुराना पहिलेदेखि आफूले गरेका काममा लगाउनुहोला। अवसरहरू प्राप्त हुन सक्छ। आज समय र परिस्थिति तपाईले सोचे जस्तो सहज त्यति नभए तापनि आफूले खटिरहनुपर्छ अनि लाभ पनि मिल्छ, यसरी बुझ्नुपर्ने हुन्छ। दाजुभाइ, इष्टमित्र र पुराना साथीहरूको सल्लाहलाई मान्नु राम्रो हुनेछ। आफ्नै मुडे बलको मात्रै प्रयोग गर्नु राम्रो हुँदैन। आज तपाईका पुराना समस्याहरू हल गर्नुपर्ने समय हो। कमाएको धनलाई सही सदुपयोग गर्ने समय पनि रहेको छ। घरायसी सम्बन्धलाई सुधार्ने उत्कृष्ट मौका तपाईहरूका लागि देखिएको छ। तपाईले एउटा कुरामा गम्भीर सावधानी अपनाउनु पर्नेछ। आज कसैको लहरमा चाहिँ नलाग्नुहोला। आज कुनै पनि सामाजिक सञ्जाल, मिडिया वा बिना प्रमाण कुनै पनि विवादास्पद कुराहरूमा अगाडि बढ्नु राम्रो हुँदैन। हुन त त्यसै क्षेत्रमा रहेर पहिलेदेखि व्यवसाय गर्ने महानुभावहरूका लागि ठिकै हो, तर त्यहाँ गएर बोल्ने महानुभावहरूले भने आज अलि विचार पुर्याउनुपर्छ। ठुलो हानि नोक्सानी नै हुने त देखिँदैन, तर पनि अलिकति आफ्नो फाइदाका लागि धैर्यता अपनाउनु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज काममा जग बसाउने मौका चाहिँ तपाईहरूलाई मिल्ने देखिएको छ। मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय हो भने आज तपाईहरूमा एकअर्का बीचमा प्रेम बढ्न सक्छ भन्ने हो। साथीभाइ, इष्टमित्र आदिलाई पनि तपाईहरूले सम्झाउने बुझाउने यस्तो प्रकारको सङ्केत देखिएको छ भने धर्म कर्मप्रति विशेष ध्यान केन्द्रित हुने समय देखिएको छ। आज धार्मिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्छ। अलिकति योग आसनतिर ध्यान दिनुभयो भने तपाईहरूको मन चित्त पनि शान्त रहन्छ, यसरी बुझ्नुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ। आजको दिनमा प्राइभेट क्षेत्रमा व्यवसायमा नाफा कमाउनका लागि प्रशस्त समय देखिएको छ। त्यसैले मेहनत खर्चिनु पर्नेछ। तपाईहरूले पुराना काममा प्राइभेट क्षेत्रमा पनि अगाडि बढ्नु राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा अथवा वैदेशिक यात्रामा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। लामो समयदेखि अड्किएको कामलाई अगाडि बढाउने सोच विचार आउनेछ। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कमी कमजोरी सुधार गर्न सक्नुहुनेछ। मनमा केही कुरा खेले तापनि तपाईहरू विद्यार्थीवर्गले केही लाभ लिने समय हो। आज नडराइकन तपाईहरू अध्ययनमा जोड दिएर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिका र दम्पतिका बीचमा पनि सासानो मनमुटाव आदिलाई हल गर्न सक्नुहुन्छ। मौन बस्न सक्नुभयो भने अझ राम्रो हुन्छ। समय नराम्रो तपाईहरूका लागि हुँदै होइन। स्वास्थ्यमा केही सुधारोन्मुख समय रहन्छ भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्ट देव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दोस्रो भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। दोस्रो भाव भनेको धनवाणी, कुटुम्ब, मुख र योग साधना आदिसँग सम्बन्धित भाव पनि पर्दछ। यसै भावमा दिनभरि चन्द्रमा रहने दिन छ। तपाईहरूको आजको दिन बोलीको प्रभाव र आर्थिक सबलताको उत्कृष्ट उदाहरण बन्ने देखिएको छ। भन्नुको मतलब बोलीको प्रभाव तपाईहरूमा रहन सक्छ। सही ठाउँमा सही कुरा बोल्नुभयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ। कसैलाई केही कुराको बोली वचन दिनुभएको थियो भने आज राम्रो हुन्छ। गर्दै भन्दै आइरहेका कुनै पनि काममा आत्तिनु राम्रो हुँदैन। धैर्यवान बनेर अगाडि बढ्नुहोला। जतिसुकै तगारो उत्पन्न गराउन खोजे तापनि शत्रुहरूलाई सबक तपाईहरूले सिकाउन सक्नुहुनेछ। आज तपाईको बौद्धिकता र वाणीको शक्तिले ती सबै अवरोधहरूलाई पन्छाएर राम्रो लाभ लिन सक्ने खालको सङ्केत देखिएको छ। भौतिक स्रोत साधन आदि जुटाउने यो अत्यन्तै अनुकूल समय तपाईहरुका लागि देखिएको छ। आज तपाईले आफ्नो चिन्तन र विचारका बलमा समुदायमा एउटा बलियो साख जोगाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको संकेत पनि रहेको छ। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्न सक्ने ऊर्जा आज तपाईमा हुने दिन हो र तपाईहरूले केही खोजमूलक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, खोजमूलक अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय रहन्छ। तपाईलाई आज अरूको हितका लागि काम गर्ने अवसर प्राप्तिको समय हो। पारिवारिक माहौलमा स्वादिष्ट भोजन ग्रहण गर्ने र धन प्राप्तिका लागि अत्यन्तै शुभ समय पनि रहनेछ। तपाईले एउटा कुरामा निकै विचार गर्नुपर्नेछ। यदि तपाईले प्राप्त गरेको यो सफलतामा अलिकति पनि तपाईहरूमा चाहिँ अहमभाव आउनु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। यसो भयो भने तपाईहरूलाई दिगो फाइदा पनि पछि हुनेछ। आफ्नो बाणीमा मिठास ल्याउन भुलेर पनि आज कटु वचनहरू बोल्नु हुँदैन। समाजमा स्थापित हुँदै गरेको सुमधुर सम्बन्ध यसो भयो भने चाहिँ बिग्रन सक्छ। हातमा आइसकेको लाभका अवसरहरू फुत्किन सक्छ। यो कुरामा ध्यान दिने। आज आम्दानीको बाटो तपाईहरूले पहिल्याउन सक्नुहुन्छ भने परिस्थितिको सामना पनि गर्नुपर्छ। बुद्धिमत्तापूर्वक गरिएको कामले राम्रो नतिजा प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि दिन सक्छ भने घरायसी कामधन्दा आदिमा पनि दिलचस्पी रहनेछ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै सामाजिक क्षेत्र, तपाईहरू त्यसै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुनेछ। तपाईको विचारको कदर हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरू प्राइभेट क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि भौतिक स्रोत साधन आदि जुटाउन सक्नुहुनेछ। आजको तपाईहरूले कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको साथ पनि लिन सक्नुहुनेछ। तपाईहरू कोही पनि व्यक्तिहरूले घरायसी काम धन्दा आदिमा विशेष खटिरहँदाखेरि अलि खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। गृहिणी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। हुन त कामबाट लाभ चाहिँ मिल्छ, अन्तिममा खुसी मिल्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आइरहेका कामका बाधा अवरोधहरूलाई हटाएर अगाडि बढ्ने र आफ्नो क्षमता प्रदर्शन गर्ने समय तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिका र दम्पतिका लागि आज बोलीमा मिठास ल्याउनु राम्रो हुनेछ र तपाईहरूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आज अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्ष निकै महत्त्वपूर्ण रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट प्रथम भावमा यानि कि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। प्रथम स्थाने अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। प्रथम भावमा शरीर, स्वभाव, आत्मबल, मस्तिष्क आदिसँग सम्बन्धित भावमा दिनभरि चन्द्रमा रहने दिन छ। तपाईहरूको आजको दिन आत्मविश्वास र सृजनात्मक र नेतृत्व गर्ने क्षमतामा वृद्धि हुनेछ। हुन त आज यी सबैको उत्कृष्ट सङ्गम बनिरहेको दिन पनि तपाईहरूका लागि देखिन्छ। आज तपाईको आफ्नै राशिमा चन्द्रमा गोचर गरिरहँदा कन्भिन्स गर्ने पावर बढ्नेछ र अरूलाई मनाउन सक्ने क्षमतामा वृद्धि हुने समय पनि रहेको छ। अरूलाई सजिलै प्रभावमा पारेर आफ्ना कामहरू लिन तपाईहरू सफल बन्न सक्नुहुनेछ। घर परिवारका सदस्यबाट आज तपाईलाई पूर्ण साथ समर्थन मिल्न सक्ने खालको सङ्केत पनि देखिएको छ। सही ठाउँमा सही निर्णय लिएर अगाडि बढ्दा विभिन्न अवसरहरू प्राप्तिको समय तपाईहरुका लागि देखिएको छ। कलात्मक तथा सृजनात्मक कामबाट आज तपाईले सकारात्मक नतिजा निकाल्न सक्नुहुनेछ। विशेषतः खोज अनुसन्धान आदिका क्षेत्रमा थोरै मात्र भए पनि समय दिनु राम्रो हुनेछ। उत्कृष्ट नतिजा तपाईहरूले खोज क्षेत्रबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईको खुसीले उचाइ नाग्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईलाई आज अन्न लाभ हुने, आफ्ना कमी कमजोरीलाई सुधार गर्ने मौका पाउने र गीत सङ्गीत चलचित्र जस्ता क्षेत्रहरूमा काम गर्ने महानुभावहरूले फरक भूमिका निर्वाह गर्न सक्ने अत्यन्तै शुभ समय रहेको छ। तर तपाईले एउटा कुरामा विचार पुर्याउनुपर्छ, तपाईले सफलताको मातमा अलिकति पनि तनाव चाहिँ लिनु हुँदैन। आफूले जे काम गरिँदैछ त्यसैमा निष्ठापूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो शरीरको स्वास्थ्यलाई अथवा खानपानलाई वास्ता गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। खुसीको वातावरण तपाईहरुलाई बन्न सक्छ। क्षणिक सुख तपाईहरुले लिने होइन कि आज अलिकति लामो समयसम्म सुख प्राप्तिका लागि कर्म गर्नु राम्रो हुनेछ। त्यसैले मानसिक तनावबाट टाढा रहने प्रयास गर्नुहोला र सन्तुलित व्यवहार देखाउनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा शरीरमा पनि ऊर्जामा वृद्धि हुँदै जाने खालको संकेत भएका कारणले गर्दा नआत्तिकन धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विगतमा आफ्ना केही गल्ती कमी कमजोरीहरू भएका थिए भने त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत बोकेको दिन तपाईहरुका लागि रहन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू कला तथा सृजनात्मक कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि उत्कृष्ट समय रहेको छ। आजको दिनमा विशेष राम्रो समय देखिएको छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि पनि कन्भिन्स गर्ने पावर बढ्ने र तपाईहरूले व्यापारिक डिलहरू सजिलै सम्पन्न गर्न सक्ने यस्तो प्रकारको सङ्केत व्यापार व्यवसाय आदिमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज बौद्धिक क्षमताको कदर हुन्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम नेतृत्व प्राप्तिको समय हो। विशेष तपाईहरूलाई केही नयाँ जिम्मेवारीहरू मिल्न सक्छ भन्ने खालको सङ्केत पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय रहन्छ। प्रेमी प्रेमिका र दम्पतिलाई पनि नराम्रो समय होइन। खेल क्षेत्रमा रुचि बढ्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। 12औं भावमा खर्च, वैदेशिक यात्रा, मोक्ष, शयना सुख आदिसँग सम्बन्धित भावमा दिनभरि जसो चन्द्रमा रहने दिन हो। तपाईको आजको दिन कडा मेहनत गर्नुपर्ने देखिएको छ। कडा मेहनत गर्नु नै नराम्रो भन्ने चाहिँ हुँदै हुँदैन। विशेष तपाईहरूले मेहनत गरिरहँदा केही न केही लाभ मिल्छ भन्ने सङ्केत देखिएको छ। सङ्घर्षका बीचमा प्रतिष्ठा जोगाउनु पर्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। अत्यन्तै संवेदनशील समय तपाईहरूका लागि देखिएको छ। आज 12औं भावलाई विशेषतः अलिकति कहीँ न कहीँ सङ्घर्षसँग सम्बन्धित पनि भनिन्छ। त्यसैले ज्योतिषशास्त्रमा व्यय, खर्च र मानसिक चिन्ताको भाव पनि 12औं भावलाई मानिन्छ। आज बीचबीचमा विभिन्न समस्याहरूले सताएको महसुस पनि हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने समय हो। तपाईलाई बीचबीचमा अरूले पनि समस्या उत्पन्न गराइदिन सक्नेछन्। दिनभरि जसो तपाईहरू काममा खटिरहनु बरु राम्रो हुनेछ। दिमाग खाली नराख्नुहोला। दिमाग खाली राख्नुभयो भने अरू विभिन्न कुराहरू तपाईहरूको दिमागमा आउन सक्छ। आज समस्याको समाधानका लागि डराउने होइन, खटेर अगाडि बढ्ने हो। तपाईको निरन्तरको प्रयासले कुनै प्रतिष्ठित काम गर्नुपर्ने सुवर्ण मौका जुराउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नजानेका कुरालाई जान्ने र सिक्ने प्रयास गर्नु तपाईका लागि राम्रो हुनेछ। आफूले जान्नु भएको छैन भने भर्सक अरूलाई सोधेर बुझेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। आजको दिनले तपाईलाई एउटा नयाँ ज्ञानको ढोका खोलिदिन्छ भन्ने खालको सङ्केत बोकेको दिन पनि हो। तपाईलाई आज कडा मेहनतबाट प्रतिष्ठित कामको जिम्मेवारी मिल्छ भन्ने खालको सङ्केत पनि रहेको छ। केही अवसरहरू पनि मिल्न सक्छ। तपाईहरूले अरूको केही महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने खालको सङ्केत पनि देखिएको छ। त्यसैले गम्भीरतापूर्वक सावधानी भएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईले आज आफ्नै भनेर विश्वास गरेका व्यक्तिहरूलाई आँखा चिम्लिएर भर पर्नु भयो भने त्यति राम्रो नहुन सक्छ र काम गर्ने बहानामा रुपैयाँ पैसा माग्नेहरूलाई बिना प्रमाण रकम दिनुभयो भने प्राप्त गरेको धनको सुरक्षा गर्न नसकी ठूलो धोका र धननाशको शिकार हुनुपर्ने सङ्केत पनि देखिएको छ। व्यापार व्यवसायमा प्रशस्त समय दिनुपर्ने देखिएको छ। आज आम्दानीमा वृद्धिका लागि समय दिनै पर्छ। विशेष तपाईहरूका कदमहरू अलिकति ज्यादा चाल्नुपर्ने देखिएको छ। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा पनि आफू डटेर लाग्नुपर्ने देखिएको छ भने आज आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा तपाईहरूले गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दम्पति हुनुहुन्छ, माया प्रेममा अविश्वासको वातावरण तपाईहरूमा रहन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। प्राइभेट क्षेत्रमा भइरहेका विविध चुनौती समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भने तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कुनै पनि खोज अनुसन्धानात्मक क्षेत्रहरूमा अगाडि बढ्नका लागि विद्यार्थी र शिक्षक दुवैलाई आजको दिनले प्रेरणा त दिन सक्छ, तर सफलता प्राप्त गर्न अलि हम्मे हम्मे पर्न सक्नेछ। तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति होस पुर्याएर अगाडि बढ्नुपर्छ। कृषि क्षेत्र ठिकै देखिएको छ। श्रमिक वर्गले ज्यादा कडा मेहनत गर्नुपर्ने देखिएको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव धर्मराज। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। एकादश स्थाने विविध लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। 11औं भाव भनेको आय आर्जन, इच्छा पूर्ति, ज्येष्ठ दाजुभाइ आदिसँग सम्बन्धित भाव पनि हो। त्यही आज दिनभरि चन्द्रमा ग्रह रहने दिन छ। तपाईहरुको आजको दिन ज्ञान र सङ्घर्ष र आर्थिक उपलब्धिको एउटा सुनौलो अवसर प्राप्ति हुने दिन पनि मान्न सक्नुहुनेछ। एकादश भाव भनेको इच्छापूर्तिको भाव पनि भएका कारणले गर्दा आज तपाईको उद्योग र व्यापारको क्षेत्रमा राखेका लक्ष्यहरू सहजै पुरा गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। पितृपक्ष वा पैतृक सम्पत्तिसँग जोडिएका पुराना समस्याहरूलाई आज तपाईले आफ्नो सुझबुझले हल गरिदिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज ज्ञान प्राप्तिका लागि अलि सङ्घर्ष गर्नुपर्ने खालको सङ्केत पनि देखिएको छ। आज आफूसँग भएको ज्ञानलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्राप्त गरेको त्यो ज्ञानलाई व्यवहारमा उतारेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। प्रशासनिक क्षेत्र र राजनीतिमा अगाडि बढ्ने महानुभावहरूका लागि एउटा बलियो समय देखिएको छ। तपाईले विभिन्न क्षेत्रहरूमा अरूबाट ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। रोकिएका प्रशासनिक काम बनाउने, गृहिणी वर्गले चालेका कदममा केही लाभ लिने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज तपाईले एउटा कुरामा भने निकै विचार गर्नुपर्छ। यदि अल्छी गरेर बस्नुभयो भने चाहिँ राम्रो हुँदैन र आफ्नो अलिकति खराब बानीलाई त्याग गरेर अगाडि बढ्नुपर्छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा, धनको प्रयोग गर्दा अनावश्यक कुनै पनि विवाद झिक्नु राम्रो हुँदैन। आज एक्कासी तपाईहरूमा कहीँ न कहीँ विचारहरूमा परिवर्तन आउन सक्ने खालको सङ्केत पनि देखिएको छ र अनावश्यक ठाउँमा भन्दा आवश्यक ठाउँमा खर्च गर्नु राम्रो हुनेछ। तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले व्यवसाय विस्तार र नयाँ सम्झौताका लागि राम्रो समय मान्न सक्नुहुनेछ। आज उद्योगी र व्यापारीले सकेसम्म बेलैमा काममा खट्नु राम्रो हुनेछ। गृहिणी वर्गले आज अरूको भलाइका लागि केही कदमहरू चाल्नुपर्ने देखिएको छ र योजना बनाएर अगाडि बढ्नुपर्छ। तपाईहरूको योजना सफल पनि हुन सक्नेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष खटेर डटेर अगाडि बढ्नुपर्ने देखिएको छ र तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू अध्यापनमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि ज्ञान प्राप्तिका लागि सङ्घर्ष गर्ने समय हो र आज अल्छी नगरिकन अगाडि बढ्दा पढाइ पूर्ण प्रभावित हुँदैन र तपाईहरूलाई राम्रो हुनेछ र अरूभन्दा पछाडि परिने डर चाहिँ तपाईहरूलाई रहन सक्छ, तर आफ्नो प्रयास र मेहनत राम्रो छ, पहिले पहिले केही चाहिँ प्रिपेयर गर्नुभएको छ भने विशेष तपाईहरूका लागि उत्तम भाग्यबलको समय रहेको छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आम्दानीका स्रोत खोज्दै हुनुहुन्छ भने विशेष राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। सकारात्मक सोच राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। प्रेमी प्रेमिका र दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। दशम भावलाई कर्म, राज्य, पिता, सामाजिक प्रतिष्ठा आदिसँग सम्बन्धित भाव पनि भनिन्छ। त्यही दिनभरि चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूको आज आफ्नो कार्यक्षेत्रमा विशेष सक्रियता रहनु राम्रो हुनेछ र आफ्नो वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि हो। तपाईहरूले निकै राम्रो प्रभाव जमाउन सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिएको छ। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउने समय पनि रहेको छ। दशम भाव अर्थात् कर्मस्थानको चन्द्रमाले तपाईलाई हिम्मतिलो बनाएर अगाडि बढाउन प्रेरणा दिनेछ। जस्तो सुकै समस्यालाई पनि चिरेर अगाडि बढ्न तपाईहरू उत्सुक हुनुहुनेछ।
साथीभाइ इष्टमित्रले तपाईको हरेक पाइलामा काँधमा काँध मिलाएर सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत हो भने लामो समयदेखि नबनेका वा गर्न नभ्याएका पुराना कामहरूमा आज हात हाल्नुभयो भने त्यसमा अभूतपूर्व सफलता तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्न सक्ने खालको समय हो र धेरै व्यक्तिहरूलाई तपाईहरूले आफूतिर केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईको वैचारिक स्तरलाई अझ उचाइमा पुर्याउनका लागि राम्रो समय देखिएको छ। समाजसेवीका लागि नराम्रो समय होइन। जनताको गतिलो समर्थन तपाईहरूलाई पनि प्राप्त हुने सङ्केत देखिएको छ। सामाजिक काम गर्ने अवसर जुर्नेछ अथवा सामाजिक काममा अगाडि बढ्ने विचार आउनेछ, जस कारणले गर्दा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष खटेर अगाडि बढ्नुपर्ने, नयाँ काम प्राप्तिका लागि राम्रो समय हो। सरुवा बढुवाका लागि पनि राम्रो समय हो। कीर्तिमानी काम सम्पादन गर्ने शुभ समय रहेको छ भने आजको दिनमा तपाईहरूले कुरामा निकै चाहिँ तौलिएर मात्र चाहिँ व्यक्त गर्नुपर्छ भनेको आफ्नो बोली तौलिएर मात्र व्यक्त गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। विशिष्ट व्यक्तिहरूको सरसल्लाहलाई पालन गर्नुपर्ने खालको सङ्केत हो भने आज गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्नुभयो भने हजुरहरूलाई पनि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज स्वार्थी व्यक्तिहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। पारिवारिक जमघटमा रमाउन मन लाग्नेछ। पतिपत्नी बीचको सम्बन्धलाई सुदृढ बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। प्रेमी प्रेमिका र दम्पतिका लागि नराम्रो समय पनि होइन। प्रेमको गाँठो कसिलो बन्न सक्ने खालको सङ्केत बोकेको दिन पनि रहेको छ। तपाईहरू प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि काममा दिलचस्पी रहन्छ र आम्दानीमा वृद्धि गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। राजनीति र समाजसेवामा कीर्तिमानी काम सम्पादन गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज सरुवा बढुवाका लागि पनि केही मेहनत प्रयास गर्नु रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो देखिन्छ। आज प्रेमी प्रेमिका र दम्पतिका लागि नराम्रो समय होइन। विशिष्ट व्यक्तिहरूसँग सम्पर्क तपाईहरूको पनि रहन सक्छ भने शिक्षा क्षेत्रमा पनि उत्तम भाग्यबलको समय हो र बौद्धिक क्षेत्रमा तपाईहरूको चाहिँ उच्च चाहिँ केही न केही कदर हुन सक्छ। विद्यार्थीवर्गको र शिक्षक वर्गको पनि यसरी भन्न मिल्छ भने वैदेशिक क्षेत्रमा पनि विशेष राम्रो समय हो भने आज कृषक वर्गलाई पनि राम्रो समय छ। खेल क्षेत्रप्रति पनि रुचि चासो रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। नवम भाव भनेको भाग्य, धर्म, तीर्थयात्रा, उच्च शिक्षा आदिसँग सम्बन्धित पर्दछ। तपाईको आजको दिन भाग्य र धर्मको बलमा समाजमा विशिष्ट स्थान प्राप्त गर्ने अत्यन्तै आध्यात्मिक र ऊर्जावान समय रहेको देखिन्छ। इष्टमित्र र अग्रजहरूले दिएको सल्लाह र सुझावलाई पालन गर्दा राम्रो हुनेछ। अझ अक्षरशः पालन गर्दा तपाईको जीवनमा ठूलो सकारात्मकता पनि आउन सक्छ अथवा सकारात्मक परिवर्तन पनि आउँछ, यसरी भन्न खोजिएको हो। नवम भावको चन्द्रमाले तपाईको ध्यान, परोपकार, धर्म र संस्कृति जगेर्ना गर्ने काममा केन्द्रित गराउन सक्छ अथवा त्यतापट्टि दिमाग ज्यादा तपाईहरूको लाग्न सक्नेछ। आज समाजमा स्थापित हुन सक्ने समय हो भने संस्कारको रक्षा गर्ने कार्यमा तपाईको भूमिका निकै महत्त्वपूर्ण रहन सक्ने खालको सङ्केत पनि रहेको छ। आज चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय पनि तपाईका लागि देखिएको छ। आफूले नसोचेका काममा खट्नु पर्दा तपाईहरुका लागि ठिकठिकै पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूभन्दा अग्रज महानुभावहरूलाई तपाईहरूको आज अलिकति पीर हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। मन सफा बनाएर काममा अगाडि बढ्नु, रोकिएका कामहरू पनि बनाउनु हो, यो कुरामा ध्यान दिनुहोला। भाग्यले पूर्ण साथ दिनेछ, तर कर्म पनि आफूले त्यही अनुसार गर्नुपर्छ। तपाईहरू साथीभाइ, इष्टमित्र आदिका समस्यालाई हल गर्नका लागि अगाडि बढ्न सक्नुहुनेछ। सम्मानजनक जिम्मेवारी तपाईहरूमा मिल्दै जान्छ भन्ने संकेत पनि हो। आज लगनशील भएर काम गर्नाले तपाईहरू चाहिँ सफल बन्ने समय पनि हो भने पुराना कुराहरू ज्यादा तपाईहरूको दिमागमा आउन सक्ने खालको संकेत पनि देखिएको छ। आज देखावटी काम गर्ने महानुभावहरूबाट चाहिँ अलि टाढा रहनुपर्छ। जस्तै तपाईहरूलाई चाहिँ मुखले ठिक्क पार्ने अनि व्यवहारमा चाहिँ दिक्क बनाउने खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। केही जिम्मेवारी तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत हो। दैनिकीमा केही परिवर्तनको संकेत पनि देखिन्छ। सन्तुलित तरिकाले तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा धार्मिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि निकै राम्रो समय हो। तपाईहरूलाई केही न केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने संकेत पनि देखिएको छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूले पनि जिम्मेवारी वहन गर्नुपर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिहरूको सहयोगले उपलब्धिमूलक कामहरू गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, उत्तम भाग्यबलको समय तपाईहरूका लागि हो। विशेष उत्कृष्ट नतिजा निकाल्न सक्नुहुन्छ, तर त्यही अनुसार पहिले पहिले आफूले चाहिँ मेहनत गरेको हुनुहुन्छ भने राम्रो हुन्छ भन्न खोजिएको हो। स्वास्थ्य क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी वर्गका लागि पनि विशेष राम्रो समय चाहिँ देखिएको छ। आज प्रेमी प्रेमिका र दम्पतिका लागि एकदमै मिठासपूर्ण समय रहन्छ। आध्यात्मिक र दार्शनिक कुरामा तपाईहरूको चाहिँ ध्यान केन्द्रित हुन सक्छ। आपसी समझदारी तपाईहरूमा बढ्दै जान्छ बिस्तार बिस्तार गरेर भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। श्रमिक वर्गका लागि पनि विशेष राम्रो समय रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुलगुरु कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूको के कस्तो दिन रहन्छ, कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आठौं भावलाई आयु, सङ्कट, अचानक परिवर्तन र गुप्त ज्ञान आदिसँग सम्बन्धित भाव पनि भनिन्छ। त्यही दिनभरि जसो चन्द्रमा रहने देखिन्छ। तपाईको आजको दिन निकै चुनौतीपूर्ण रहन्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत पनि हो। तर यसो भन्दै गर्दा आत्तिन पर्दैन। बिस्तार बिस्तार तपाईहरू काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुनेछ। संयमी चाहिँ आफू बन्नुपर्छ, अलिकति धैर्यवान पनि बन्नुपर्छ। धेरै घाटा हुनुभन्दा पनि धेरै आत्तियो भने चाहिँ त्यसले तपाईहरूलाई झन अप्ठ्यारोमा पार्न सक्छ। आज आफूसँग भएका महत्त्वपूर्ण कुराहरू अरूलाई दिनुपर्ने खालको समय पनि रहेको छ। र सङ्कट, मृत्युतुल्य कष्ट आदिबाट आफू निस्कनु पर्छ भन्ने खालको सङ्केत हो, अथवा तपाईहरूले त्यस्ता केही समस्याहरू छन् भने निस्कन पनि सक्नुहुनेछ। तपाईले हरेक योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ र धेरै अरूलाई मात्र आफ्ना कुराहरू सुनाइरहनु होइन कि आफूले पनि अरूका कुराहरू सुनेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज आफ्नो पसिना बगाउनु पर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। खट्नुपर्ने काममा खटेर नै अगाडि बढ्नुपर्छ। हतारमा कुनै पनि निर्णय लिनु हुँदैन भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आज तपाईका लागि प्रत्युत्पादक समय पनि रहेको छ। आफूले चालेका प्रयासहरूमा आइरहेका विघ्न बाधा आदिलाई हटाउन पनि सक्नुहुन्छ। कुनै पनि कुरामा तपाईहरूले अरूले चाहिँ फसाउलान् कि भनेर धेरै यताउता आत्तिरहनु हुँदैन, आफै सचेत रहनु राम्रो हुनेछ। साथीभाइले तपाईहरूलाई असहयोग गर्न सक्छन् भनेको सहयोग अलिक कम गर्न सक्छन्, यसरी बुझ्नुपर्छ। स्वार्थी व्यक्तिहरूबाट टाढा रहने, स्वार्थ पुरा गर्ने भर्याङ मात्र अरूले आफूलाई बनाउन सक्छन् कि यस्ता कुराहरू हुन सक्छन्। तपाईलाई आज गुप्त ज्ञान खोज्ने र अरूको उद्धारार्थ खट्ने मौका पनि मिल्न सक्छ। जस्तै अरूको हित गरिदिनुपर्छ, अरूको समस्यालाई समाधान गरिदिनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईले एउटा कुरामा गम्भीर रूपमा विचार गर्नुपर्नेछ। यदि तपाईले भौतिक सामग्री वा सरकारी साधनको प्रयोग गर्दा सामान्य मात्रै लापरवाही गर्नुभयो भने पनि तपाईहरूलाई अप्ठ्यारो पर्न सक्नेछ। त्यसैले सवारी साधन आदिको प्रयोग गर्दा, बाटो काट्दा, गाडी हाँक्दा आज अलि सचेत रहनुपर्छ भन्ने समय हो। धैर्यताको बाँध टुट्न नदिनुहोला आजको दिनमा। क्षेत्रगत हिसाबमा कुरा गर्दा आज जस्तै मित्र वा सामाजिक क्षेत्र तपाईहरूका लागि अलिकति कहीँ न कहीँ कमजोर रहेको जस्तो देखिन्छ। अरूको हितका लागि मात्रै काम गरिरहँदा बीचबीचमा आफ्ना कामहरूमा बाधा पनि पर्न सक्छ भन्ने सङ्केत पनि देखिएको छ। हजुरहरू जति पनि प्राइभेट क्षेत्रमा काम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई अरूले फसाउने ज्यादा तुनाबुना बुन्न सक्नेछन् र अरू तपाईहरूमाथि हाबी हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। उधारोमा कुनै पनि कारोबार गर्नु तपाईहरूका लागि राम्रो हुँदैन र स्वास्थ्यमा देखाएका कुनै पनि समस्याहरू छन् भने ती समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ। घरिघरि तपाईहरूमा थकानको अनुभूति हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पठन पाठनमा ध्यान केन्द्रित गर्न अलिक कठिन पर्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउनु पर्ने खालको समय पनि तपाईहरूका लागि हो, तर त्यसो गरिरहँदाखेरि पनि अरूको चित्त बुझाउन तपाईहरूलाई निकै गाह्रो पर्नेछ। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सप्तम भाव भनेको साझेदारी, दाम्पत्य जीवन, विपरीत लिङ्गी र सार्वजनिक सम्बन्ध आदिसँग सम्बन्धित पर्दछ। त्यही भावमा दिनभरि चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूको आजको दिन साझेदारी र प्रणय सम्बन्ध र धनार्जनका लागि अत्यन्त फलदायी र व्यस्त समय रहनेछ। आज समयमा नै आफ्ना कामहरू फत्ते गर्नु राम्रो हुनेछ। आज धेरै ठुल्ठुला सोच विचारहरू आउने समय तपाईहरूका लागि देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू परिराख्नु भएको थियो भने आजको दिनमा अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। विपरीत लिङ्गी आदिका कुनै पनि काममा तपाईहरूले ज्यादा ध्यान दिनुपर्नेछ। जीवनसाथीको पूर्ण साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरू व्यापारिक लगानीका लागि अगाडि बढ्ने सोच राख्ने समय पनि हो अथवा बन्द व्यापार आदिमा विशेष ध्यान केन्द्रित गर्नुपर्ने खालको समय पनि रहेको छ। राम्रै मूल्याङ्कन तपाईको हुन्छ भन्ने खालको समय रहेको छ। तपाईले बोलेका कुराहरू लागू गर्ने प्रयास गर्दा समाजमा तपाईको विश्वसनीयता चाहिँ बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। दम्पति बीचमा पुराना समस्याहरूलाई हल गर्दै प्रणय सम्बन्धमा ठूलो सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। मनपर्ने भौतिक सामान प्राप्तिका लागि समय निकै महत्त्वपूर्ण तपाईहरुका लागि देखिन्छ। तपाईलाई आज व्यापार व्यवसायमा अगाडि बढ्ने विचार पनि आउन सक्छ, नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने विचार पनि आउन सक्छ भने जीवनसाथीको साथ मिल्ने महत्त्वपूर्ण अवसर पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दा अथवा परिचालन गर्दा तपाईहरूले चाहिँ लापरवाही गर्न हुँदैन। समयमै अल्छी नमानिकन कुनै पनि काममा निस्कनु राम्रो हुनेछ। होसियारीपूर्वक काममा अगाडि बढ्ने महानुभावहरूले आज असफल नै बन्नुपर्ने खालको समय चाहिँ होइन। घरायसी काममा पनि तपाईहरूको दिलचस्पी रहन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै प्रेमी प्रेमिका र दम्पतिका लागि प्रणय सम्बन्धमा सुधार आउने अनि जीवनसाथीको प्रत्यक्ष सहयोग पनि तपाईहरूलाई मिल्ने, रोकिएका कामहरू पनि बन्ने यस्तो प्रकारको संकेत देखिएको छ। प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई आज अल्छी अलिक कम गर्नुपर्छ, अर्थकारी काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। व्यापार व्यवसायमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष सफलता प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, पठन पाठनमा विशेष सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने उत्तम भाग्यबलको समय तपाईहरुका लागि देखिन्छ। आज नतिजा तपाईहरुले आफ्नै पोल्टामा बनाउन सक्ने खालको संकेत पनि देखिएको छ। कुनै पनि भौतिक चिजवस्तु आदिद्वारा तपाईहरूलाई चोटपटकको संकेत पनि सामान्य रूपमा चाहिँ देखिएको छ। आज समाज सेवामा अगाडि बढ्ने विचार आउन सक्छ। सामाजिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि आज केही कुरा त्याग गर्नुपर्ने खालको समय पनि रहन्छ अथवा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हुन सक्छन्। त्यसमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि भविष्यका लागि राम्रो आर्थिक जग बसाउने मौका मिल्न सक्नेछ र तपाईहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गर्न सक्नुहुन्छ भने कृषि क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।